बिहेको तयार हुनु, बिहे तयार हुनलाई त पहिला दुलाहा तयार हुन पर्यो नि त।
भनेपछि रहर छ छोराछोरी खेलाउने
छ।
भनिन्छ।
मलाई दारी पालेको त होइन, मलाई मन पर्दैन।
किन नि?
होइन, खोइ किन त्यहाँ त्यो दारी पालेको चाहिँ खासै मन पर्दैन भन्नाले मलाई मन पर्दैन।
यदि दारी भएको मान्छे अब आयो भने के गर्ने?
काट्नु भन्ने। यो तपाईँले भनिहाल्नुभयो सुन भनेर, यो चाहिँ सुनभन्दा कम छैन, हराएमा दर छैन भन्ने।
ए त्यो के भन्छ ग्यारेन्टीवाला।
हजुर, आफ्नो रुममा चाहिँ आफै अनुसारको सामानहरू हुन्छ। अब दराजहरू पनि अलिकति सानो ल्याउने, अनि किचन ऱ्याक पनि अलिकति सानो ल्याउने, त्यो खालको हुन्छ। तर मैले यो लगाएको रेडिमेडै हो।
ए पाइयो।
हजुर,
यो खासमा बाहिर हिँड्दा कति वर्षकोले चाहिँ लगाउने गर्नुभएको रहेछ?
7 वर्षको लाउनेले चाहिँ त्यो साइजको चाहिँ मलाई मिल्छ। होइन, आइफोन 13 प्रो म्याक्स होइन नि त, फेरि 13 मात्र हो।
ए
मैले प्रो म्याक्स एकदमै त्यो वेटी हुन्छ भनेर मैले चाहिँ 13 मात्र लिएको।
भनेको धान्न सकिँदैन भनेर।
त्यो वेटी हुन्छ नि त, त्यही भएर आफूलाई यो चाहिँ ठिक्क हुन्छ भनेर।
कतिको सजिलो छ मोबाइल चलाउन यहाँलाई?
ए, यो चाहिँ सजिलो छ।
मिठो छ।
लाउनु त हजुरले खै।
म त ढल्छु क्या।
ओहो, नढल्नै
तर यो पर्फ्युमले त मान्छे ढलाउँछ जस्तो लाग्यो त।
हो र। अब लिपस्टिक त लाउनुहोस् भन्नु परेन भएन होइन हजुरलाई?
भएन भएन।
भयो भने मेरो आफ्नो घरमा धेरै यस्तो कन्टिन्यू केही घटनाहरू घटेको भएर चाहिँ म मेन्टली प्रिपेयर थिएन कि, त्यही भएर नै मैले अहिले चाहिँ सोच्न त सोचेको थिएँ, मैले चाहिँ एउटा गर्नुपर्छ कि एउटा तिज सङ्ग भन्ने सोचेको थिएँ, तर आफू नै मेन्टली प्रिपेयर थिएन, त्यही भएर होइन अर्को साल गर्छु भन्ने भयो, त्यही भएर।
ए हजुर। बाटोमा।
फोटो त म त तरकारी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ हेर्नु। अनि कहिलेकाहीँ पानीपुरी चटपटे खान मन लाग्छ होइन, त्यहाँ जाँदा पनि फोटो खिचेर फर्किने हो, जहाँ जाँदा नि फोटो खिचेर फर्किने हो। बाबाको आँगनमा ढुङ्गेसरी फुल, ए बारीलाई कोही पिलाउँदैन, ओ बारीलाई कोही पिलाउँदैन। राम राजामा भएकी मै चेली, ए बारीलाई कोही माग्न आउँदैन। यदि मेरो शारीरिक अवस्था अलिकति हाइटी भइदिएको भए, हुन त म तपाईँहरू जस्तै हाइटी भइदिएको भए त अब मतलबै हुन्थेन होला होइन, यति धेरै माया सपोर्ट पाउने थिएन होला। अलिकति तपाईँहरूभन्दा फरक क्षमताको भएर नै माया सपोर्ट पाएको दर्शकको। अनि म फेरि कहिलेकाहीँ टाइम छ भने त खोइ देखाउनु त कस्तो आयो भन्छु कि, फेरि नराम्रो आएको भयो फेरि फाल्नु, फेरि अर्को खिच्ने भन्ने होइन, इफेक्टहरू लाएर खिचौँ भन्ने टाइपको।
डिलिट।
होइन, म छिटो हिँड्छु।
कि ए हो र?
जसले पनि भन्नुहुन्छ हामीभन्दा कति छिटो हिँड्छ पर्खी भन्नुहुन्छ, त्यो बानी नै त्यस्तो भयो कि म अब छिटो छिटो हिँड्ने टाइपकै भएर अनि बानी नै त्यही भयो कि। गाडी त मैले चलाउन सक्दैन।
अलि सानो सानो पनि बन्छ नि आजभोलि त।
ए, मैले चलाउन सक्ने बन्छ?
खै म त देखिरहेको हुन्छु सानो गाडीहरू पनि अब काठमाडौँमा दौडिरहेको हुन्छ पक्कै पनि।
होइन, तपाईँले बच्चाले खेलाउन गाडी देख्नुभयो होला।
होइन, ठुलै गाडी पनि हुन्छ क्या भनेको कार जस्तो, तर सानो मान्छेलाई पनि चलाउन सक्ने।
ए, त्यो भित्रको उसको पार्ट पूर्जाहरू चाहिँ हामीले चलाउन सक्ने हुन्छ होला।
हो। जस्तो अब हातको भरमा चलाउने गाडी त हुन्छ नि त।
है, त्यस्तो देख्नु भयो भने भन्नु त मलाई।
किन किनिहाल्ने?
ऋण खोजेर भए पनि किन्न पर्यो। आँखै गाजले नहेर त्यसरी मर्छु म लजाले। तपाईँले हेरिरहनु भएको छ कि त्यही भएर। मदन हुन भएन मुनाको ठाउँमा, राम श्याम भयो हुन्छ।
हो। छविलाल हिरालाल होइन,
मदन हुन भएन।
छविलाल र हिरालाल अथवा कुनै पनि लाल मध्ये एकजना आउनु पर्यो।
हिरालालै आयो भने चाहिँ, किनभने अब नामै हिरा भनेपछि अब होइन,
कमसेकम यो के भन्छ ग्यारेन्टीमा हिरै लगाएर हिँड्थ्यो नि।
ग्यारेन्टी त लाउनु पर्ने थिएन।
जिन्दगी नै हिरामय भन्थ्यो।
अनि मैले मान्छे ह्यान्डसम हेर्दैन,
के हेर्ने त अब?
म चाहिँ उसको बिहेभियर, उसले कसरी बिहेभियर गर्छ मान्छेहरूसँग होइन, अनि कतिको परिपक्व छ भन्छु कि धेरै कुरा यो त्यो ए फल्ना यस्तो उस्तो भनेर धेरै कुरा बुझाउन नपरोस् कि केही बुझेको होस् भन्ने परिपक्व एउटा व्यवहारिक घर परिवारप्रति एउटा जिम्मेवारीपूर्ण व्यक्ति। मैले मन पराएको कुरा मैले भनेको थिएन, मेरो मनमा थियो कि, तर उहाँले पनि मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ पछि अरूबाट चाहिँ थाहा भयो कि।
अरूको भइसकेपछि
अरूको भइसकेपछि के
तनावै भयो त नि यहाँ त।
होइन, ठिकै छ, तर एकदमै राम्रो हुनुहुन्थ्यो कि उहाँ चाहिँ। तिमी बेहुला म बेहुली भनिन्थ्यो, पैसा भन्दै पाती पिगनिन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छौ भन्थ्यौ बाबा, टिचर बन्छु भन्थे, कलाकार पो भए। ल,
नाम गीता बराल हो। माडी नगरपालिका लक्ष्मी निवास बस्छु। मलाई चाहिँ पेट दुख्ने, बमिट हुने, ग्यास्ट्रिक थियो। वैदिक आयुर्वेदिकमा गएर औषधि ल्याएर खाएपछि मलाई सन्चो भयो। एकपटक मात्रै ल्याएको औषधिले मलाई ठिक भयो।
सबैकी प्यारी मुना दिदी लोकप्रिय गायिका हुनुहुन्छ, दर्शक श्रोताको धेरै माया पाउनु भएको छ र त हामी पनि खोजिरहन्छौँ। यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
एकदमै धन्यवाद छ तपाईँहरू जति पनि यहाँ आउनु भएको छ र सम्पूर्ण दर्शक श्रोताहरू जतिले हामीलाई हेर्दै हुनुहुन्छ देश विदेशबाट, उहाँहरू सबैजनालाई नमस्ते जोरले भन्छु।
हामी धेरै समयपछि भेट भयौँ। सुरुमा त आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ र देख्नै हरायो क्या, गीतमा पनि कमै देखिरहेछौँ।
म चाहिँ अहिले त्यति मिडियामा चाहिँ गएको छैन र कामहरू पनि त्यति नयाँ केही प्रोजेक्टहरू पनि मैले थालनी गरेको छैन, त्यसैले पनि अलिकति ब्याक चाहिँ भएको हो।
यस्तो म्युजिक प्रोजेक्ट हजुरले थालनी नगरे पनि अब बुझ्न आएअनुसार चाहिँ अब मुनाजी चाहिँ अब आफ्नो बिहेको तयारीमा हुनुहुन्छ अरे, त्यही भएर नदेखिनु भएको भन्ने बजारभरि हल्ला छ, यो कुरा कतिको सही हो?
होइन, कहाँ बिहेको तयारी हुनु, बिहे तयारी हुनलाई त पहिला दुलाहा तयारी हुनु पऱ्यो नि त। अनि
होइन, सटक सुटुक चाहिँ विवाह गर्दै हुनुहुन्छ अरे भन्ने सुन्नमा आएको थियो त के हो त होइन?
होइन होइन,
तर पनि अब चाहिँ सोच चाहिँ बनाउनु भएको छ अरे भन्ने नि सुनिन्छ। फेरि अहिले रेडी नभए पनि अब चाहिँ खोज्नुपर्छ अथवा मलाई खोज्दै आउनेहरूलाई चाहिँ मैले अब प्रस्तावलाई स्वीकार गर्नुपर्छ भन्नुहुन्छ अरे हो?
हजुर, होइन, यस्तो हो, त्यो अब रमाइलोको लागि भन्ने होला कतिपय कुराहरू होइन, तर सिरियसली सोचेरै भन्ने हो भने त त्यो चाहिँ छैन, तयारी छैन।
तर आफूसँगको साथीहरूको त अब छोराछोरी नै भइसकेको अवस्था छ, मेरो त बिहे नै भएको छैन ला, म त बिहे गर्नुपर्छ भन्ने कुरा चाहिँ मनमा आइरहेछ होला नि त।
कहिलेकाहीँ हुन्छ साथीहरूको नानी बाबुहरू देख्दाखेरि, ए साथीहरू त विवाह भइसक्यो, नानी बाबु यति ठुला भइसके होइन, अब मैले पनि सायद बिहा गरेको भए भन्ने अप्सन हुन्छ नि, हुन्थ्यो कि भन्ने कुराहरू चाहिँ त्यो सोच चाहिँ हुन्छ कहिलेकाहीँ।
भनेपछि रहर छ छोराछोरी खेलाउने,
छ।
कहिले पुरा? किन हाँस्नुभयो?
तपाईँले पनि हँसाउने क्वेसन सोध्नुहुन्छ अनि
होइन, अब रहर छ भन्नुभएको छ, त्यो रहर चाहिँ कहिले पुरा होला भन्ने कुरा।
त्यो त थाहा छैन मलाई पनि कहिले पुरा हुन्छ।
जस्तो अब आफ्नो आफूलाई चाहिँ मन मिल्ने अथवा आफ्नो जोडी मिल्ने नभेटाको हो कि के हो कसो?
नजुरेको होला, नभेटाएको भन्दा पनि कतिपय त अब राख्नुहुन्छ नि त, आफ्नो कुराहरू राख्ने आउनुहुन्छ नि त, तर नजुरेको र नलेखेको होला।
अहिलेसम्म कति आयो प्रपोज यहाँलाई?
मैले त्यो हिसाब गरेर राखेकै छैन।
किन धेरै भएर?
होइन, त्यस्तो धेरै पनि होइन,
तर अहिलेसम्म अब ज्यानै दिने गरी अथवा यहाँ लैजान्छु अब धेरै माया लाग्छ भनेर धेरै कुराहरू आइरह होला नि त, कहिलेकाहीँ मेसेन्जरको त्यो रिक्वेस्टमा पनि धेरै त्यस्तो प्रस्तावहरू आयो होला।
आउँछ त्यस्तो, तर अब उहाँहरूले भन्नुभयो भनेर फेरि अब बिलिभै गरेर आफू त्यसमै अब क्रेजी हुने, त्यही कुरामा सिरियस हुने चाहिँ भएन होइन। त्यो थाहा हुन्न नि त मान्छे कति बेला के हो भन्ने विश्वास गर्न गाह्रो हुन्छ। त्यही भएर मैले चाहिँ त्यो कुराहरू त्यति फलो चाहिँ गरेको छैन, भन्न चाहिँ भन्नुहुन्छ।
जस्तो अब हाम्रो मुनाजीको त एकदम रोजाइ भनेको चाहिँ ट्याक्क दारी पालेको ह्यान्डसम फिल्मको हिरोभन्दा होइन अझै राम्रो जोडीको खोजीमा हुनुहुन्छ भनिन्छ,
आफै मलाई दारी पालेको त होइन, मलाई मन पर्दैन।
किन नि?
होइन, खोइ किन त्यहाँ त्यो दारी पालेको चाहिँ खासै मन पर्दैन भन्नाले मलाई मन पर्दैन, अब अरूलाई त मन पर्न सक्यो होइन, तर मलाई चाहिँ मन पर्दैन।
भनेपछि दारी नभएकै मान्छे चाहियो।
अँ।
यदि दारी भएको मान्छे अब आयो भने के गर्ने?
काट्नु भन्ने।
दारी चाहिँ किन भारी बन्यो
होइन कि मलाई त्यो एकदम त्यो हुन्छ नि, त्यो देख्ने बित्तिकै कस्तो कुसमुकुस भएको होला जस्तो टाइपको के त्यो व्यक्तिलाई नै, त्यही भएर के नै।
भनेपछि दारी भारी छ यहाँलाई।
अँ।
जस्तो मैले त हजुरसँग केही महिना अगाडि कुरा गर्दा हातमा यति धेरै गरगहना पनि थिएन, सुनहरू टलक्क टल्क्या थिएन, आज भेट्छु भन्दा फेरि हातमा सुन टल्क्या छ। अनि अघि यसो भेट्दा चाहिँ अब इन्गेजमेन्ट भयो भन्ने जस्तो कुरा नि सुनाउनु भएको थियो, औँठी पनि छ, के हो कुरो?
अनि यो इङ्गेजमेन्टमा त यो औँलामा होला नि त लाउने।
ए होइन, तर त्यसमा सानो भयो भन्ने यता लगाएको हो कि होइन?
होइन होइन, छैन, कहाँ इङ्गेजमेन्ट गरिदिनु। यो तपाईँले भनिहाल्नुभयो सुन भनेर, यो चाहिँ सुनभन्दा कम छैन, हराएमा डर छैन भन्ने।
ए त्यो के भन्छ ग्यारेन्टीवाला।
हजुर।
सुन लगाउने रहरलाई पुरा गर्नुभएको हो कि अब बाटोमा हिँड्दा सुन त चोरी हुन्छ, यो त चोरी भयो भने डर छैन भनेर यो लगाउनु भयो?
दुइटै हो। अब सुनै लायो भने अब चोरी हुने हो कि होइन, अब त्यसै पनि म झन् यति सानो छु होइन, एक्लै एक्लै कति हिँड्नुपर्छ बाटोमा, अब सेफ छैन नि त त्यति। अनि त्यो पनि हो। अनि अर्को कुरा सुन किन्न नसकेर सुनको रहर पनि हो।
सुनको रहर पनि पुरा गर्नुभएको छ।
हजुर।
जस्तो यहाँले सानोको कुरा गर्नुभयो, साँच्चीकै आफू सानो भइरहँदा घरको कामहरू अब त्यही किसिमको सरसामान पनि हुनु पर्यो, अब दराजको कुराहरू अब हाइट नपुग्न नि सक्यो, किचनको कुराहरू हुन सक्यो, ठ्याक्कै कसरी म्यानेज गर्नुपर्छ त्यो कुरालाई यहाँले?
हजुर। यस्तो हुन्छ, त्यो जहाँ समस्या त्यहाँ समाधान भन्ने त्यो भनिन्छ नि, त्यस्तै हो। अब गाह्रो त हुन्छ कहिलेकाहीँ, अब हामीलाई धेरै ठुलो ठुलो सामानहरू ल्याउनु पऱ्यो भने त गाह्रो नै हुन्छ, तर आफ्नो रुममा चाहिँ आफै अनुसारको सामानहरू हुन्छ। अब दराजहरू पनि अलिकति सानो ल्याउने, अनि किचन ऱ्याक पनि अलिकति सानो ल्याउने, त्यो खालको हुन्छ।
अब यस्तो बनाउन जाने बेला त्यहाँ बनाउने मान्छेले के भन्नुहुन्छ तपाईँलाई
मलाई त होइन, मैले कुरा गर्ने बित्तिकै उहाँहरूले त अब सबैभन्दा सानो यो छ भनेर देखाउनु जान्नुहुन्छ पहिले नै।
सुरुमा है?
अँ।
जस्तो कहिले एकदम धेरै अप्ठ्यारो भएको केही चिज छ, अब गाडीमा चढ्दा अथवा काहीँ भनौँ न केही कुराहरू प्रयोग गर्दा बोक्दा धेरै गाह्रो भएर चाहिँ छोडेर हिँडेको,
नै त्यस्तो छैन, छैन।
कसैले दिएको उपहारै छोड्नु परेको कुरा
त्यो त बाहिर आउट कन्ट्री जाँदा छ होला त्यो चाहिँ।
के छ होला त्यस्तो चिज?
त्यो गिफ्टहरू धेरै भएर चाहिँ मैले ल्याउनु नसकेर आन्टीहरूले पछि लिएर आइदिनु भएको थियो कि, त्यो चाहिँ छ त्यस्तो पलहरू चाहिँ।
सो अब यति राम्रो ड्रेसमा आउनु भएको छ, ड्रेसमा होइन, अब त्यो ड्रेसको कुरा पनि म्यानेज गर्न चाहिँ सिलाउनको लागि अब भनौँ न रेडिमेड त अलिक खोज्न गाह्रो छ।
तर मैले यो लगाएको रेडिमेडै हो।
ए पाइयो।
हजुर।
यो खासमा बाहिर हिँड्दा कति वर्षकोले चाहिँ लगाउने गर्नुभएको रहेछ?
7 वर्षको लाउनेले चाहिँ त्यो साइजको चाहिँ मलाई मिल्छ।
ए 7 वर्षको भनौँ बालै बच्चा भनौँ न, उहाँलाई लगाउन मिल्ने साइज हजुरलाई हो।
हजुर। अँ। हजुर। मैले चाहिँ प्रायः जसो कसैले अब ड्रेसहरू मगाउनु पऱ्यो भने पनि 7 इयर्स भनेर लेखिदिन्छु कि, अनि त्यसरी।
ए साँच्चै अब सुन्दा अलिकति अर्कै नै लाग्न सक्छ यो, अब आफ्नो उमेर त्यो भइरहँदा त्यो सानो कुराहरूलाई मगाउनु पर्ने बाध्यता भनौँ न, भगवान्ले नै यस्तै बनाउनु भयो, त्यो कुरालाई लिएर चाहिँ कहिलेकाहीँ एकदम धेरै गाह्रो त पक्कै पनि हुन्छ होला होइन?
हजुर। अँ। हजुर। यस्तो हुन्छ, कहिलेकाहीँ अति नै मन परेको कपडा हुन्छ होइन, मिल्दैन अनि छोडेर पनि हिँड्नुपर्छ। एकदमै के मनले खाएको त्यो हुन्छ नि, मलाई त यो चाहिन्छ नै, यो लान पाए हुन्थ्यो भन्ने कुनै कुनै ड्रेस चाहिँ अब नमिलेर त्यो साइजहरू आफूलाई नमिलेर छोडेर चाहिँ हिँड्नुपर्छ।
अनि अब साडी चाहिँ लगाउनु भएकै छैन होला?
साडी त मैले लाछु एकदमै, प्रोग्रामदेखि लिएर मैले टिकटकहरूमा पनि लाएर बनाइरहेको हुन्छु। त्यो साडी चाहिँ अब तपाईँले क्वेसन गर्नु खोजेको मैले बुझेँ, त्यो लामो धेरै ठुलो हुन्छ साडी, तपाईँले कसरी सानो कसरी पाउनुहुन्छ भन्ने क्वेसनै सोध्न लाउनु भएको तपाईँले, मैले बुझेँ होइन।
हो, हजुर हजुर, अलिकति गाह्रो चिज हो नि त साडी भनेको।
त्यो साडी चाहिँ कस्तो हुन्छ भने अहिले तपाईँले त युट्युबदेखि लिएर तपाईँले सामाजिक सञ्जाल सबैतिर तपाईँले देख्नु पनि भएको छ होला, अहिले रेडिमेड प्रशस्तै मात्रामा पाइन्छ, साइज अनुसार हरेक सामानहरू चाहिँ।
अब हजुरको चाहिँ यति राम्रो ब्याग छ, यो ब्याग त पहिले पनि भाइरलै ब्याग हो हजुरले बोकिरहेको होइन? यो ब्यागभित्र साँच्चै मुनाजीको के के राख्नुहुन्छ होला, यति राम्री भएर हिँड्नुहुन्छ, त्यो ब्याग झोलाभित्र के होला भन्ने प्रश्नमा आज यस्तो हेर्नु पर्यो के के छ होला, कस्तो के के बोकेर हिँड्नुहुन्छ प्राय।
मैले यो त मैले अरू पहिलाको इन्टरभ्यूहरूमा पनि देखाइसकेको छु।
ए हजुर हजुर।
अब एउटै ब्याग कति देखाएको भन्ने पनि होला फेरि दर्शकहरूले।
तर हामीले चाहिँ देखाएको छैनौँ कि अब अलिकति यो मैले चाहिँ आज
र मैले त्यस्तो केही पनि लिएर हिँड्दैन।
के के छ होला यसो हेर्न मिल्छ भने मात्रै फेरि कस्तो
होइन, त्यो हेर्नै नमिल्ने त केही पनि छैन, तर त्यही मोबाइलहरू होला, मोबाइलहरू छ।
ए मोबाइल चाहिँ खासमा हजुरको अब हात पनि सबै कुराहरू अब भनौँ न मोबाइल त धेरै ठुलो पनि छ, आइफोन 13 बोकेर हिँड्नु भएको छ है, चलाउन कतिको सजिलो छ यसो देखाउनु न हामीलाई।
हजुर हजुर। होइन, आइफोन 13 प्रो म्याक्स होइन नि त, फेरि 13 मात्र हो।
ए
मैले प्रो म्याक्स एकदमै त्यो वेटी हुन्छ भनेर मैले चाहिँ 13 मात्र लिएको।
भनेको धान्न सकिँदैन भनेर।
त्यो वेटी हुन्छ नि त, त्यही भएर आफूलाई यो चाहिँ ठिक्क हुन्छ भनेर।
कतिको सजिलो छ मोबाइल चलाउन यहाँलाई?
ए, यो चाहिँ सजिलो छ। योभन्दा ठुलो मेरो साथीको चाहिँ कहिलेकाहीँ हुन्छ क्या, सँगै यसरी बसेर हेर्दाखेरि साथीको मोबाइल लियो भने त कस्तो वेटी हुने कि स्वभावै नसकिने।
मोबाइलै चलाउन सक्नुहुन्न।
त्यस्तो छ त्यो प्रो म्याक्स।
जस्तो यो अब यही मोबाइललाई स्क्रिनमा टच गर्दा चाहिँ कतिको कसरी युज गर्नु छ थोरै अब अलिकति
मैले यसरी,
भनेपछि सजिलै छ जे होस्।
हजुर, अब यहाँभन्दा भित्र नजाम ल।
बोयफ्रेन्डको फोटो पो भेटिन्छ कि?
छैन, बोयफ्रेन्डको फोटो राख्नलाई बोयफ्रेन्डै फिक्स हुनु पऱ्यो नि त, अनि उनी मेरो हो भन्ने हुनु पऱ्यो नि त।
तर यति राम्री मान्छे गीत सङ्गीतमा पनि छुट्टै नाम चलेको मान्छेको त किन नहोला र पक्कै हामीलाई नभन्नु भएको होला।
होइन, छैन,
वालपेपरमा त फेरि बोयफ्रेन्डकै फोटो जस्तो देख्यौँ हामीले अगाडि।
हामी म हो हेर्नु।
ए हो रहेछ हजुर।
अनि भएको भए हजुरहरूलाई भनिहाल्थेँ नि, दर्शकहरूलाई पनि भनिहाल्थेँ मैले। कतिजनाले सोध्नुहुन्छ मलाई होइन, को हुनुहुन्छ, कहाँ हुनुहुन्छ, प्लिज भन न भन, कस्तो हुनुहुन्छ होला, त्यो इच्छा पनि हुँदो रहेछ कि अडियन्सहरूलाई, साथीहरूलाई।
कस्तो हुनुहुन्छ?
अनि मेरै साथीहरूले पनि भन्छ कि तैँले बोयफ्रेन्ड छैन भन्छस् तर पत्याउन्न मैले, ल प्लिज त्यो तेरो नजिकैको साथी हो म भन्न, फोटो देखा न भनेर भनिरहेको हुन्छन् कि, अनि छैन भन्ने भन्।
कस्तो दुःखको कुरा हो कि के होला है, नबनाउनु भयो।
एउटा कुरा त अब नहुनु आफूलाई भइदिए हुन्थ्यो भन्दा पनि अब नभएको चाहिँ दुःख पनि हो, तर कतिपय त्यही कुराले आफूलाई टेन्सन अब अलि हरेक कुरा पनि हुन्छ, त्यो पनि हो।
अब यो झोलामा राम्री हुने सामानहरू धेरै बोक्नु भएको छ जस्तो लाग्यो मलाई।
दुइटै छ। नै छैन, मैले तपाईँलाई केही छैन। पाउडर यो पनि साथीले मलाई दिएको क्या।
ए गिफ्ट धेरै आउँछ,
गिफ्ट चाहिँ मास्क, अरू त पैसा रहेछ। छैन केही पनि, लिपस्टिकहरू त्यही हो, छैन केही।
जस अलिअलि मेकअपको सामानहरू बोकेर धेरै हिँड्नुहुन्छ। यो त ठुलै छ त।
यो चाहिँ मलाई एकदम सजिलो हुन्छ भनेर सानो लिएर हिँड्छु के पर्फ्युम, यत्तिकै यत्तिकै।
ए महँगो बसाउनु पऱ्यो बाटोमा, मङ मङ मिठो छ।
लाउनु त हजुरले खै।
म त ढल्छु क्या।
ओहो नढल्नै
तर यो पर्फ्युमले त मान्छे ढलाउँछ जस्तो लाग्यो त।
हो र?
तपाईँको आसपासमा आएर ट्याक्क ढलेको त छैन नि त्यस्तो?
नै हुनुहुन्न। मैले खासै त लाउँदैन, मैले पर्फ्युम त्यति धेरै युज त गर्दैन, तर अहिले गर्मी सिजनमा चाहिँ अनि लिपस्टिक रहेछ।
त्यस्तो मान्छे
अब लिपस्टिक त लाउनुहोस् भन्नु परेन भएन होइन हजुरलाई?
भएन भएन। जस यी ब्रान्डेड चिजहरू छन्, गिफ्टहरू आएका,
यति हो, छैन अरू केही छैन, केही लिएर हिँडेको छैन।
जस आज देखाउनु भयो, पछि अब चोरहरू लाग्दैन।
ल यो पनि देखाएँ, 1500 पैसा रहेछ।
ए पैसा पनि भाडा आउँदा जाँदा खर्च यताउता होइन।
हजुर छैन, अरू चाहिँ छैन, अरू सामान
अहिले त हामी गीतहरूमा धेरै कम देख्यौँ। अब जस्तो यहाँले आफ्नो कामहरू नगर्नुको कारण चाहिँ के छ त अहिले?
हजुर
अब दर्शक श्रोताको डिमान्ड त छ नै, तर पनि अब आफै किन गर्नु भएको छैन अथवा अरू सर्जकहरूका गीतहरूसँग जोडिएर काम नगर्नुको कारण चाहिँ के छ?
होइन, अहिले चाहिँ कस्तो भयो भने मेरो आफ्नो घरमा धेरै यस्तो कन्टिन्यू केही घटनाहरू घटेको भएर चाहिँ म मेन्टली प्रिपेयर थिएन कि, त्यही भएर नै मैले अहिले चाहिँ सोच्न त सोचेको थिएँ, मैले चाहिँ एउटा गर्नुपर्छ कि एउटा तिज सङ्ग भन्ने सोचेको थिएँ, तर आफू नै मेन्टली प्रिपेयर थिएन, त्यही भएर होइन अर्को साल गर्छु भन्ने भयो, त्यही भएर।
जस्तो अहिले कहिलेकाहीँ आफूलाई बाटोमा हिँडिरहँदा चाहिँ भनौँ न गाडीहरू चढिरहँदा त्यस्तो खालको कुनै यहाँलाई जिस्काउने मान्छेले अलिक धेरै कुरा गरे जस्तो भनौँ त्यस्तो काहीँ भोग्नु भएको केही छ?
छैन, त्यस्तो कुरा गर्नुभएको भन्दा पनि कतिपयले चाहिँ चिनेर चाहिँ ऊ त मुना होइन भनेर चाहिँ आफू आफू कुरा गरेको चाहिँ मैले धेरै भेटेको छु त्यसरी। अनि कसैले होइन भिडियोमा त मोटो हुनुहुन्छ, मोटो हुनुहुन्छ उहाँ त भन्ने, अनि होइन उहाँ नै हो के भन्ने टाइपको आफू आफू कुरा गरेको चाहिँ पाएको छु। तर त्यस्तो अरू कुरा गरेको चाहिँ त्यति याद गरेको।
फोटो खिचाउनेहरू जे होस् धेरै आउनुहुन्छ फ्यानहरू बाटोमा।
फोटो त म त तरकारी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ हेर्नु। अनि कहिलेकाहीँ पानीपुरी चटपटे खान मन लाग्छ होइन, त्यहाँ जाँदा पनि फोटो खिचेर फर्किने हो, जहाँ जाँदा नि फोटो खिचेर फर्किने हो। कपडा पसलमा पनि अब यही कपडा किन्न जाँदा पनि त्यहाँ कति फोटो खिच्न आउनुभयो, मैले राम्रोसँग यो चेक गर्न नि पाएन कि हतार हतारमा पनि थिएँ।
ए
अनि फेरि उहाँहरूको माया साथ सपोर्टले नै गर्दा हो आज होइन। त्यही भएर पनि अब नै मलाई हतार छ म खिच्दैन भन्ने कुरो पनि भएन त्यहाँ। उहाँहरूले पनि आफ्नो काम छोडेर बस्नु भएको छ फोटो खिच्न भनेर। अनि त्यस्तो हुन्छ, त्यो धेरै धेरै नै त्यस्तो त धेरै छ।
त्यस्तो जे होस् फ्यानहरूको माया सम्हाल्न गाह्रै नै छ यहाँलाई।
हजुर।
अब एउटा गीत सुनाउ न, अब यति राम्री मान्छेको त फेरि गीत पनि उत्तिकै मिठो छ र त दर्शकहरूले माया गर्नुभएको छ, त्यो भएर एउटा सानो कुनै छोटो गीत सुनाऊ।
मैले चाहिँ केही वर्ष अगाडि चाहिँ मैले आफैले शब्द लय गरेको गीत तिज गीत चाहिँ मैले थोरै गुनगुनाउँछु है। बाबाको आँगनमा ढुङ्गेसरी फुल, ए बरीलाई कोही टिपिलाउँदैन, ओ बरीलाई कोही टिपिलाउँदैन। राम र झामा भएकी मै चेली, ए बरीलाई कोही माग्न आउँदैन।
किन हाँस्नु भयो फेरि?
तपाईँले हेरिरहनु भयो कि
ए होइन, मेरो हेराइसँग किन हाँसो?
तपाईँ यस्तो डेन्जर हेर्नुभयो कि त्यही भएर।
म यता हेरेर सोधौँ
होइन, it's okay, रमाइलो।
भनेपछि मेरो हेराइ राम्रो छैन।
एकदमै नजरिया राम्रो छ।
ए राम्रो पो भएर पो गाह्रो भयो।
हजुर।
यति मिठो गीत छ, अहिले त छाडा गीतहरू धेरै आउन थाले के तिजको समयमा यति सुन्नै नसकिने आउँछ नि, त्यो छाडा गीतहरू सुनेर कहिले ओहो यो फिल्ममा त यस्तो भयो, कामै गर्न गाह्रो भयो, मान्छेले कलाकारलाई पनि यसरी हेर्न थाले भन्न छ नि त अहिले दर्शकहरूले त।
अहिले त एकदमै त्यो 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 खालको गीत सङ्गीतले गर्दा पनि होला, अब एकदमै कलाकार भनेपछि धेरै सम्मान घटेको चाहिँ छ पहिलाभन्दा। जसरी हामीभन्दा अग्रज दिदी दाईहरूले गाउनुहुन्थ्यो, अहिले त्यो खालको गीत सङ्गीत सुन्न पाइएको छैन नि त, कमै मात्रामा छ नि त। त्यही भएर पनि ए कलाकार त यस्तो फल्ना यस्तो फल्ना उस्तो भन्ने कलाकारलाई त्यो चाहिँ मैले कति कुरा गरेको पनि देख्छु कि ब्याक साइडमा, अनि कलाकारहरू त यस्तो हुन्छ, यस्तो गीत यस्तो गाउँछ यस्तो भन्ने अलिकति त्यो चाहिँ धेरै सुनेको छु। तर नहोस् त्यस्तो भन्ने त मनमा हुन्छ आफूलाई त होइन, तर आफूले मात्रै चाहेर आफू मात्रै एक्लै बोलेर पनि समाधान हुने होइन। यो कुरामा चाहिँ मभन्दा पनि म त भर्खर आएको मान्छे, एउटा जिरो लेभलमै भएको मान्छे, त्यही भएर त्यति धेरै जजमेन्ट गर्न त उपयुक्त छैन नहोला। तर मभन्दा अलिकति सिनियर जति पनि हामीभन्दा अग्रज दिदी दाईहरू हुनुहुन्छ, जति पनि हामीले भन्दा धेरै गीत सङ्गीतमा भिज्नु भएको छ होइन, उहाँहरूले आएर केही कुरा बोलिदिनु भयो भने यस विषयमा समाधान हुन्थ्यो कि भन्ने मलाई लाग्छ है, मेरो विचार।
जस्तो अहिले त कलाकारहरूलाई जिउन पनि धेरै गाह्रो छ अब, किनकि छाडा गीतहरू चलिरहेछन्, अरू गीतहरू राम्रो सृजना गर्नेहरूलाई त अब जीवन चलाउनै गाह्रो छ। जस्तो यहाँको त गीत आउन पनि अलि कम भइसकेको छ, मलाई लाग्छ बाहिरी कार्यक्रमहरूमा त्यति हिँड्नु भएको छैन।
हजुर।
आफूलाई पनि यो सङ्गीत क्षेत्रमा गीतको क्षेत्रमा लागेर चल्न चाहिँ कति गाह्रो भएको छ यो बिचमा?
एकदमै गाह्रो छ अहिले चाहिँ, किनभने एउटा कम्पिटिसन पनि छ। कम्पिटिसन सँगसँगै मान्छेहरूले चाहिँ अहिले चाहिँ एउटा क्षणिक के हुन्छ नि, एउटा तपाईँले भने जस्तै अहिले गीत सङ्गीतमा एकदमै छाडापन आइरहेको छ भने जस्तै त्यो कुरालाई नै धेरै हेरिने भएको छ कि अहिले चाहिँ। अनि त्यो कारणले गर्दाखेरि राम्रो सिर्जना गर्ने, राम्रो शब्द चयन गर्नुहुने कति सिर्जनाहरू त त्यत्तिकै मरिरहेको छ नि त। त्यही भएर त्यसमा चाहिँ अलिकति दुःख पनि लाग्छ, आफूले त्यति धेरै राम्रो पनि गर्न सकेको पनि छैन आफ्नो तर्फबाट। त्यही भएर एकदमै गाह्रो छ चल्न चाहिँ। अब यसलाई चाहिँ कसरी लैजाने, कसरी के गर्ने भन्ने एकदमै सोच्नु चाहिँ पर्छ।
जस्तो हजुरलाई आफ्नो यो शारीरिक अवस्थालाई लिएर त्यस्तो अवसरहरू गुमाएको, लाइक अरू जस्तो जहाँ पुग्नु भएको छ नि त्यो लेभलमा अझै म पुग्न नसक्नुको पछाडि कतै मेरो आफ्नो कमजोरी हो कि भनौँ न, आवाज राम्रो छ तर पनि अरू ओभरअल कुराले गर्दा चाहिँ थोरै धेरै असर परेर त्यस्तो केही चिज
एउटा कुरा चाहिँ मैले चाहिँ म आफैले सोचेको कुरा, यदि मेरो शारीरिक अवस्था अलिकति हाइटी भइदिएको भए, हुन त म तपाईँहरू जस्तै हाइटी भइदिएको भए त अब मतलबै हुन्थेन होला होइन, यति धेरै माया सपोर्ट पाउने थिएन होला। अलिकति तपाईँहरूभन्दा फरक क्षमताको भएर नै माया सपोर्ट पाएको दर्शकको। तर मैले चाहिँ कहिलेकाहीँ सोच्दा लाग्छ कि मेरो हाइट भइदिएको भए मलाई फेरि डान्स गर्न आउने, अनि मोडलिङमा म फिट हुन्थेँ कि भन्ने कि त्यो चाहिँ कहिलेकाहीँ मिस हुन्छ। मोडलिङमा अब हुन्छ नि त, मोडलहरूसँग डान्स गर्दाखेरि त्यो काममा चाहिँ अलिकति कन्टिन्युटी दिन सक्थेँ होला भन्ने लाग्छ।
बिस्तारै।
तर ठिकै छ जे छ।
अब रूप राम्रो छ, अब त्यो चिज भइदिएको भए अझै फिल्मी क्षेत्रमा पनि गइन्थ्यो कि हिरोइन भएर।
हजुर त्यो अब अनि अब डान्स पनि हल्का आउँछ होइन, मान्छे पनि त्यति नराम्रो छ्यानै भन्ने छैन होला जस्तो लाग्छ कि कुन्नी हुन नि सक्छु होइन।
होइन, राम्री हुनुहुन्छ।
सबैकोमा राम्रो, सबैको नजरमा राम्रो त हुँदैन, तर पनि अलिकति हाइट भइदिएको भए चाहिँ त्यो हुन्थ्यो कि भन्ने चाहिँ सोच्छु कहिलेकाहीँ। तर जे छ ठिक छु, खुसी छु यसमै पनि।
राम्री हुनलाई चाहिँ कति समय लाग्छ यहाँलाई? राम्रीको कुरा गर्नुभयो भनेको राम्री त नेचुरल रूपमा ब्युटिफुल हुनुहुन्छ, तर काहीँ प्रोग्राममा हिँड्दा अब अहिले यही इन्टरभ्यूमा आउँदा चाहिँ आफूलाई मेकअप गर्न कति समय लाग्छ?
15 मिनट, म त्यस्तो धेरै पनि गर्दैन, 15 मिनट नै होला कपाल सपाल कोर्दा यता त्यता।
कहिलेकाहीँ समय नभएर विथआउट भनौँ मेकअपै बिना काहीँ कार्यक्रममा गएर अप्ठ्यारो भएको पल?
छैन, त्यस्तो छैन, कार्यक्रममा चाहिँ छैन। तर कहिलेकाहीँ बाहिर भने नि तपाईँलाई अघि नै, म सब्जी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ, पानीपुरी किन्न जाँदा पनि फोटो खिचेर फर्किनुपर्छ भन्छ। त्यस्तो बेला चाहिँ कहिलेकाहीँ नर्मली घरमै बस्ने ड्रेसमा हिँडिन्छ नि त, जतिखेर पनि ड्रेस चेन्ज गरेर त हिँडिँदैन होइन। म त मेकअपै गरेको छैन के भन्छु, अनि उहाँहरूले होइन तपाईँ यस्तै राम्रो हुनुहुन्छ, नेचुरल राम्रो हुनुहुन्छ, यस्तै खिच्ने भन्नुहुन्छ कि।
मक्ख।
अनि मास्क चाहिँ छुटाउँदैन, मास्क चाहिँ लगाएको हुन्छ, अनि मास्क खोलिदिनु न भन्नुहुन्छ, अनि खिच्नै पर्छ त्यतिकै पनि फोटो।
कस्तो आयो फोटो है?
अनि म फेरि कहिलेकाहीँ टाइम छ भने त खोइ देखाउनु त कस्तो आयो भन्छु कि, फेरि नराम्रो आएको भयो फेरि फाल्नु, फेरि अर्को खिच्ने भन्ने होइन, इफेक्टहरू लाएर खिचौँ भन्ने टाइपको।
डिलिट। यति फिल्टर र इफेक्ट नभएको भए के हुन्थ्यो त अनि?
आयो त्यो नभएको भए होइन। त्यो यस्तो हो, पहिला हाम्रो दिदी आमाहरूको पालामा थिएन र त भयो, त्यसरी नै चल्थ्यो होला नभइदिएको भए त। अहिले छ र त्यसलाई कन्टिन्यू युज त गरे हो नि सबैले।
म हजुरको कुरा सुन्दा चाहिँ जे होस् हजुरलाई एकदमै राम्री भएर चिटिक्क भएर चाहिँ निस्कन मन लाग्छ होइन? सबैभन्दा अब हुन्छ नि, अब छोरी मान्छे भइसकेपछि यहाँलाई एकदम बढी के चिज चाहिँ यो चाहिँ राम्रो हुनुपर्छ है, यत्तिको चाहिँ छोरी मान्छेको भयो भने बल्ल राम्रो हुन्छ। इभन हजुरलाई चाहिँ ड्रेसअप राम्रो हुनुपर्छ अथवा मेकअप राम्रो हुनुपर्छ अथवा कपालको स्टाइल राम्रो हुनुपर्छ भने हजुर चाहिँ कुन कुरामा अलिक बढी सोखिन टाइपको हुनुहुन्छ?
म ड्रेसमा छु, अलि ड्रेसमा छु मेकअप भन्दा नि। हजुर
एक ठाउँ लगाएको चिज अर्को ठाउँमा लगाउनुहुन्छ कि लगाउनुहुन्न?
ड्रेस लाछु, धेरैचोटि लाछु, अनि कहिलेकाहीँ लाग्छ होइन यो त धेरै ठाउँमा लगाइसक्यो, अब त के भन्ने होला फेरि कति एउटा ड्रेस लगाइरहेको भन्नुहुन्छ होला भन्ने लाग्छ फेरि। कहिलेकाहीँ त अब त्यो आफ्नो हतारले गर्दा पनि कति ठाउँमा त अब जस्तै मैले यहाँ यही ड्रेस लगाएर आएको छु होइन, यही ड्रेस तपाईँको 4-5वटा मिडियाबाट देख्नुहुन्छ होइन, अनि कति एउटै ड्रेस लगाएको भन्नुहुन्छ होला। तर दर्शकहरूलाई भन्न चाहन्छु आज 5-6वटा मिडिया एकै दिन एउटै उसमा हुनुहुन्छ होइन, यही भन्न चाहन्छु। त्यस्तो हुन्छ कहिलेकाहीँ
धेरै बाठी पनि हुनुहुन्छ हजुर, ट्याक्कै दिमाग लगाइहाल्नु भयो।
हो र अलिअलि।
अब यो बाठोपन भएर त जिन्दगी चलिरहेको पनि छ होइन, यति धेरै अगाडि पनि बढ्नु भएको छ।
होइन, यस्तो नेगेटिभली बाटो हुन भएन होइन, पोजिटिभली बाटो हुन त पाइयो।
सबैभन्दा मलाई अस्ति नै पनि सोधेको थिएँ, हजुर त बाहिर इन्टरनेसनल जुन प्लेन चढ्दाको रमाइलो पल सुनाउनु भएको थियो, साँच्ची त्यो प्लेनमा त अब धेरै ठाउँको मान्छेहरू पनि आउनुहुन्छ नि होइन, त्यति बेला पहिलोपटक चाहिँ अब ठुलो प्लेनमा चढ्दा सानी सानी मान्छे सिटमा बस्दा अनि अब भनौँ न एयर होस्टेसहरूसँग गफगाफ गर्दा उहाँहरूको चाहिँ रियाक्सन कस्तो थियो, उहाँहरूले कतिको माया देखाउनु भयो, हजुरलाई चाहिँ कतिको सजिलो भयो?
मलाई चाहिँ अहिले सायद आफूलाई म लक्की फिल पनि गर्छु। जहाँ जाँदा होस् हेल्प चाहिँ गर्नुहुन्छ। मैले नबुझेको कुरा म चाहिँ युके जाँदाखेरि यहाँबाट गइयो होइन, हाम्रो कतारमा चाहिँ हाम्रो 2 घन्टा ट्रान्जिट थियो। अनि त्यो कतारमा त अब युकेको प्लेन चढ्न त अब कहाँ पुग्नु पर्दो रहेछ कि, त्यसको हुन्छ नि त्यो स्टेसन भने जस्तै त्यो आफ्नो आफ्नो छुट्टै त्यो हुँदो रहेछ कि। अनि त्यहाँ जानको लागि मलाई केही थाहा थिएन हेर्नु। अनि त्यसपछि त्यहाँ त्यहीँकै एकजना हुनुहुन्थ्यो, त्यही नै काम गर्ने, अनि उहाँलाई चाहिँ मैले ठ्याक्क कार्ड देखाएँ। अनि उहाँले नै मलाई लिफ्टमा उहीँ पुऱ्याइदिनु भयो कि प्लेन उस नजिकै। तर एकदमै हेल्प चाहिँ मैले पाउँछु है।
लिफ्ट भन्नाले कस्तो?
जस्तै हामी अब हिँडेर जान त टाइम लाग्दो रहेछ नि त त्यहाँ त, त्यही भएर उहाँले चाहिँ छिटो छरिटोको लागि मलाई आफैले लिफ्टमा लगेर अनि त्यो प्लेन चढ्ने ठाउँमा पुऱ्याइदिनु भयो कि।
भनेको व्हिल चेयर जस्तो टाइपको कि कसरी?
होइन, लिफ्ट नै के त्यो हामी हिँडेर जाँदा धेरै टाइम लाग्दो रहेछ नि त, कि त गाडीमा जानु पर्दो रहेछ क्या त्यो, त्यसमा पनि प्लेन चढ्नको लागि पनि त्यो धेरै टाढा हुँदो रहेछ नि त, त्यो हाम्रो नेपालमा जस्तो नहुँदो रहेछ कि।
ए अब सँगै साथीहरूसँग कहिलेकाहीँ हिँड्दा उहाँहरूलाई भेटाउन चाहिँ कतिको गाह्रो हुन्छ?
म तर अलिक छिटो छिटो चाहिँ हिँड्नुपर्छ, अलिक छिटो हिँड्नुपर्छ।
अब यहीँ साथीहरूसँग काहीँ भेट भएर अलिकति वरपर हिँड्दा चाहिँ हजुरलाई कतिको पछाडि पार्छन् अथवा हजुरले उसलाई उनीहरूलाई टपेर अगाडि बढ्नुहुन्छ कि?
होइन, म छिटो हिँड्छु।
ए हो र?
जसले पनि भन्नुहुन्छ हामीभन्दा कति छिटो हिँड्छ पर्खी भन्नुहुन्छ। त्यो बानी नै त्यस्तो भयो कि म अब छिटो छिटो हिँड्ने टाइपकै भएर अनि बानी नै त्यही भयो कि छिटो चाहिँ हिँड्छु।
अब यति समय भइसकेको छ, काठमाडौँमा घर ठडाउँदै हुनुहुन्छ भने पनि चल्छ, फेरि हल्ला हल्ला हो कि साँचो कुन्नी के हो?
हामी काठमाडौँमा घर किन्न सक्ने अझै भएको छैन नै।
तर कहिलेसम्म पुरा होला?
थाहा नै छैन, त्यो मैले सोचेको पनि छैन। काठमाडौँमा घर बनाउँछु, काठमाडौँमै बस्छु भन्ने पनि सोच पनि छैन।
जस्तो अब हुन्छ नि ठुलो सपना मध्येको के के हजुरका सपनाहरू छन्?
एउटा सपना त्यही घर बनाउने नै हो। अब हुन त अब मैले बिहा गरेको छैन, मलाई घर त्यति जरुरी पनि नहोला होइन, अब जन्मघर छँदैछ, तर पनि एउटा सेवा सुविधाको हिसाबले अलिकति सेवा सुविधा भएको ठाउँमा बसौँ भन्ने सोच्ने हो भने चाहिँ एउटा घरको सपना चाहिँ छ।
गाडीहरूको रहर चाहिँ
गाडी त मैले चलाउन सक्दैन।
अलि सानो सानो पनि बन्छ नि आजभोलि त।
ए, मैले चलाउन सक्ने बन्छ?
खै म त देखिरहेको हुन्छु सानो गाडीहरू पनि अब काठमाडौँमा दौडिरहेको हुन्छ पक्कै पनि।
होइन, तपाईँले बच्चाले खेलाउने गाडी देख्नुभयो होला।
होइन, ठुलै गाडी पनि हुन्छ के भनेको कार जस्तो, तर सानो मान्छेलाई पनि चलाउन सक्ने।
ए, त्यो भित्रको उसको पार्ट पूर्जाहरू चाहिँ हामीले चलाउन सक्ने हुन्छ होला।
हो, जस्तो अब हातको भरमा चलाउने गाडी त हुन्छ नि त।
है, त्यस्तो देख्नु भयो भने भन्नु त मलाई।
किन किनिहाल्ने?
ऋण खोजेर भए पनि किन्न पर्यो।
किन अहिले इनड्राइभमा अथवा पठाओमा त धेरै खर्च भयो।
अनि
कति जति खर्च भयो होला दिनमा? कति खर्च हुन्छ इनड्राइभ र पठाओमा?
होइन, म त्यस्तो धेरै नै हिँड्दैन, तर कहिलेकाहीँ अब यस्तै तपाईँहरूको अब यस्तै इन्टरभ्यूको लागि हिँड्नु पर्यो भने अथवा कुनै कामको लागि जानु पर्यो भने मात्र।
नत्र भने बचत भइरहेछ, घरभित्रै हुनुहुन्छ।
घरभित्र भए पनि कहाँ बचत हुनु, खानु परेन।
खानामा धेरै खर्च हजुरको?
खानामा धेरै छैन।
के के अलिकति रुचाउने चिज छ हजुरको चाहिँ, एकदमै नभई नहुने चिज?
खानामा नभई नहुने त त्यही भात नै होला।
मासु त होइन नि?
मासु नभई नहुने त होइन, तर कहिलेकाहीँ खान्छु।
मनपर्छ।
हजुर
अब कुराकानी अगाडि बढिरहेको छ, यो बिचमा फेरि अर्को अब दर्शकहरूको लागि फेरि बिचमा चटनी पनि चाहियो, गीत पनि सुनौँ, हाँस्दै हाँस्दै पनि छौँ फेरि होइन, चटपट टाइपको कुरा भइरहेछ, एउटा गीत अर्को सुनाउ न कुनै।
हजुर। अर्को गीत लोकगीत त मेरो आफ्नै शब्द अनि यसको लय चाहिँ हाम्रो डोलराज दाइले गर्नुभएको छ, यसको एरेन्जर पनि, र दाइलाई पनि धेरै धेरै सम्झिँदै। आँखै गाजले नहेर त्यसरी मर्छु म लजाले। तपाईँले हेरिरहनु भएको छ कि त्यही भएर
अनि मलाई हेरेर गीतै बिर्सिदिने।
छैन।
अब मलाई हेरेर यहाँले गीत बिर्सिनु भएको छ, भोलि गएर
तपाईँको हेराइ नै त्यस्तो छ त, तपाईँको हेराइ नै डेन्जर छ, अनि बिर्सिहाल्छ नि गीत त के, म त आफूले आफूलाई पनि बिर्सेँ कि जस्तो भइरहेको छ।
भोलि लौ नानी फेरि जिन्दगीमा मुनाको मदन भएर म पो जाउँला जस्तो भयो त यहाँ त।
तर मुना र मदन त छुट्नै पर्छ कि जति माया प्रेम भए पनि होइन।
ल त्यसो भए को खोज्ने त अब? नछुट्ने भनेको को हो?
मदन हुन भएन मुनाको ठाउँमा, राम श्याम भयो हुन्छ,
को? छविलाल हिरालाल होइन?
मदन हुन भएन।
छविलाल र हिरालाल अथवा कुनै पनि लाल मध्ये एकजना आउनु पर्यो।
हिरालालै आयो भने चाहिँ, किनभने अब नामै हिरा भनेपछि अब होइन,
कमसेकम यो के भन्छ ग्यारेन्टीमा हिरै लगाएर हिँड्थ्यो नि,
ग्यारेन्टी त लाउनु पर्ने थिएन।
जिन्दगी नै हिरामय बन्थ्यो।
अनि
वा, यस्तो जिन्दगी पनि आओस्, शुभकामना हजुरलाई। गीत त गाउनु भएन हजुरले त, गाउँदा गाउँदै म हेर्दिनँ अब।
मैले गाएँ त्यति नै हो।
गीत नै त्यति छोटो यो
होइन, यस्तो हुन्छ, त्यो धेरै गायो भने चाहिँ दर्शकहरूलाई नमजा पनि लाग्छ कि, त्यही भएर छोटो मिठो टक्क। हामीलाई अचार यति चाहिन्छ त चाहिँदैन नि त, तरकारीमा थोरै अचार भए कति मिठो हुन्छ।
तर यो त घरबाट बाहिर ननिस्किँदै सकिएको गीत पनि।
ए हो, मैले नै बिर्सेँ, तपाईँले हेरेर हो के। अनि ठिकै छ, मैले ठेगो मात्र गाइदिएको के, टुक्का नगाएको।
अब टुक्का नभइकन अब अगाडि बढ्न चाहनु भएन। अब जाँदा जाँदै अन्तिममा के भन्नुहुन्छ दर्शक श्रोताहरूको लागि?
अब धेरै पछि नै म मिडियामा चाहिँ अहिले चाहिँ अलिक धेरै टाइम पछि नै आयो होला सायद है। अनि त्यही भएर सबैजना दर्शकहरूलाई एकदमै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यति धेरै अहिले पनि तपाईँको इन्टरभ्यू, तपाईँको गीत सङ्गीत भनेर मलाई एकदमै क्वेसन गर्नुहुन्छ, मलाई मेसेज गर्नुहुन्छ। त्यो मात्र नभएर बिहे कहिले गर्ने भनेर पनि यति सताउनुहुन्छ होइन। तर हजुरहरूलाई सबैजनालाई तपाईँहरूको माया सपोर्टको लागि एकदमै धन्यवाद भन्न चाहन्छु।
तर हाम्रो यहाँ जति पनि बाहिर हुनुहुन्छ उहाँले अझै अझै अलि थोरै 5 मिनट भयो भने कुराकानीलाई अगाडि बढाउँ भन्नुभयो, बिहेकै कुरा गर्नुभएको छ। अस्ति नै चाहिँ हजुरले भन्नुभयो ए मेरो मदन तिमी कता छौ छिटो आऊ भन्नुभएको थियो क्या, त्यति बेला हजुरले त्यो मिडियामा आह्वान गरेको काहीँ केही उपलब्धि भएन?
होइन, त्यो हेर्नुभयो होला सायद दुई तिनजनाले मलाई भन्नुभएको थियो, कुरा राख्नुभएको थियो। अनि मैले चाहिँ के भने भने मैले त सोचेको छैन, सरी अहिले भनेको। अनि तपाईँले त सिङ्गल छु भन्नुभयो त किन भन्नुभयो त? अनि बिहे गर्ने रेडी छु, अनि म माया गर्ने आयो भने म एक्सेप्ट गर्छु अनि भन्नुभएको थियो त, अनि किन के भएर भनेर भन्नुभएको थियो।
भनेपछि हजुरले झुट बोल्नु भएको रहेछ।
मैले कहिले
अब झुट बोले जस्तै त भयो, त्यति बेला भन्नुभयो खोज्दै आउनुभयो, अब खोज्दै आएकालाई फेरि के जवाब दिनुभयो हजुरले?
होइन कि यस्तो भयो, एकजना आएको भए त यसो विचार गर्नुहुन्थ्यो, अनि बुझ्छु भन्नुहुन्थ्यो। त्यहाँ धेरै आउनुभयो कि, त्यही भएर कसैलाई पनि अब एउटालाई स्वीकार्दा अर्कोको मन दुख्ने होला भन्ने भयो होइन। त्यही भएर सबैलाई सम्मान व्यवहारको साथ thank you तपाईँहरूले यो कुरा राख्नुभएकोमा भन्ने होइन। सोचेको छैन त्यो बारेमा।
फोटो त हेर्नुभयो होला नि त, आएका मध्ये चाहिँ अलिकति ह्यान्डसम चाहिँ को थियो होला अथवा
मैले मान्छे ह्यान्डसम हेर्दैन,
के हेर्ने त अब?
म चाहिँ उसको बिहेभियर, उसले कसरी बिहेभियर गर्छ मान्छेहरूसँग होइन, अनि कतिको परिपक्व छ भन्छु कि धेरै कुरा यो त्यो ए फल्ना यस्तो उस्तो भनेर धेरै कुरा बुझाउन नपरोस् कि केही बुझेको होस् भन्ने परिपक्व एउटा व्यवहारिक घर परिवारप्रति एउटा जिम्मेवारीपूर्ण व्यक्ति। मलाई चाहिँ त्यस्तो
नबोलिसकेपछि त्यो व्यवहारिक छ भने त कसरी थाहा पाउने?
मैले थाहा पाउँछु, टाइपिङ गरेर थाहा पाउँछु, टाइपिङ म्यासेज गर्दा नै कसरी उसले 2-3 लाइन म्यासेज, अब एक थोरै हाई हेलो लेख्दा त बुझिँदैन होइन।
हेरेरै
तर हुन त मान्छे कति वर्षौँसँगै बसेको हुन्छ र त कति कुराहरू बुझिँदैन, बुझ्नुहुन्न, छुटेको हुनुहुन्छ होइन। तर कस्तो हो भने म चाहिँ 2-3 लाइन उसले लेखेको नै म बुझ्छु कि ऊ कस्तो तरिकाले बोलिरहेछ।
जस्तो आकाशको तारा तिम्रो लागि झारिदिन्छु जस्तो म्यास
त्यस्तो कुरा त म त त्यो त म्यासेज नै हेर्दैन, त्यस्तो म्यासेज भयो भने त त्यो असम्भव कुरा त गर्ने नै होइन के, कहाँ त्यस्तो।
तिम्रो लागि।
अनि माया प्रेम सम्बन्ध भन्ने सिरियस कुरामा अनि त्यो असम्भव आकाशको तारा ल्याइदिनु त्यो त हुँदैन। त्यो पहिला पहिला 17-18 वर्षमा भनिन्थ्यो होला, तर अहिले छैन नि त त्यो उमेर।
हजुरको साँच्ची अब स्कुल को समयमा भनौँ न पहिले चाहिँ जस्तो 17-18 को कुरा गर्नुभयो, त्यति बेला त धेरै मन परेर प्रेम पत्र लेख्ने, तपाईँलाई पनि प्रेम पत्र आएको, यो मान्छेलाई त मेरो जीवनको मान्छे बनाउन पाइने हुन्थ्यो भन्ने चाहिँ लाग्यो होला नि पक्कै।
मैले चाहिँ लेखेन, मन चाहिँ पर्थ्यो। फर्स्ट बोय नै अझै
स्कुलमा फर्स्ट आउने,
एकदमै कस्तो मेरो विचार म अचम्म लाग्छ कि कहिलेकाहीँ आफूलाई। अनि के गरौँ, आफू त्यस्तो नभए पनि, आफू राम्रो, आफू ट्यालेन्ट नभए पनि ट्यालेन्ट मान्छे खोज्ने के, मैले ट्यालेन्ट मान्छे रुचाउने के, पहिलेदेखि त्यस्तो खालको मान्छे म।
स्कुलमा फर्स्ट भएको चाहियो।
फर्स्ट बोय चाहिँ मलाई राम्रो लाग्थ्यो कि।
अहिले त त्यो फर्स्ट भएले पक्कै पनि यो भिडियो हेर्नुभयो भने के भन्नु होला?
होइन, विवाह गरिसक्नु भयो उहाँले चाहिँ, कति अगाडि नै, धेरै अगाडि नै बिहा गरिसक्नु
हजुरले प्रपोज गर्नु भएन उहाँलाई?
नै उहाँले। होइन, मैले मात्र होइन है, फेरि एक कुरो उहाँले पनि मन चाहिँ पराउनुहुन्थ्यो होला सायद। मलाई चाहिँ लुकेर लुकेर त्यो हुन्छ नि लेखेर त्यो किताबको बिचमा चाहिँ राखिदिनुहुन्थ्यो। मैले चाहिँ यस्तो लाग्यो कि यो कस्तो सुन्दा नि कस्तो कथा जस्तो कि के हुन्छ नि त्यस्तो लाग्ने कि मैले मन पराएको कुरा मैले भनेको थिएन, मेरो मनमा थियो कि, तर उहाँले पनि मन पराउनु हुँदो रहेछ भन्ने चाहिँ पछि अरूबाट चाहिँ थाहा भयो कि।
ओहो। अरूको भइसकेपछि
अरूको भइसकेपछि के
तनावै भयो त नि यहाँ त।
होइन, ठिकै छ, तर एकदमै राम्रो हुनुहुन्थ्यो कि उहाँ चाहिँ, किनभने उहाँको अब एक वर्ष हुन्छौँ नि त हामी त क्लासमेट होइन, एक वर्ष हुँदा त उहाँले क्लासभित्र साथीहरूलाई कस्तो व्यवहार गर्नुहुन्छ, कसरी बोल्नुहुन्छ होइन, टिचरहरूसँग कसरी आफ्नो ट्यालेन्ट कसरी उस गर्नु, हर कुरा जानिन्छ नि त सँगै पढ्दै सङ्गत गर्दा त। अनि त्यही भएर राम्रो लाग्छ।
एउटा एक्सलाई सम्झेर, अब एक्सै भनौँ न, माया गरेको मान्छे भयो पहिल्यै, उहाँलाई सम्झेर एउटा कुनै गीत गाइदिनुहोस् न।
एक्स चाहिँ नभन्नु है, थाहा त्यो त एउटा हुन्छ नि त्यो, के भन्छ त्यसलाई,
वाइ भनौँ न त त्यसो भए।
एक्स चाहिँ होइन, तर साथी हो, राम्रो साथी।
ल, उहाँ साथीलाई सम्झेर एउटा गीत, तर मलाई चाहिँ नहेरिकन, जुनसुकै भए पनि भयो नि त, हजुरलाई मनपर्ने यति त्यति धेरै माया गरेको मान्छेलाई आफ्नो नभए पनि होइन एउटा गीत, ओहो मलाई सम्झेर यति मिठो गीत गायो मुनाले भन्ने त हुन्छ नि त।
उहाँलाई सम्झेर कुन गीत गाउने हो?
म चाहिँ यता हेर्छु ल।
ल तपाईँले हेर्नुभयो भने म गीतै बिर्सिन्छु। कुन गीत गाउने ल मलाई सम्झेर आएन हौ मलाई त, जुन भए पनि हुन्छ।
होइन, एउटा जुनसुकै भए नि गाउनु न, अघि नै गीत छोटो छोटो गाउनु भएको छ, त्यही भएर
ल, तिमी बेहुला म बेहुली भनिन्थ्यो, पैसा भन्दै पाती पिगनिन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के भन्छौ भन्थ्यौ बाबा, के भन्छु भन्थे मेरो चाहिँ
हजुरलाई अलिकति बिर्सिने समस्या हो
ब्याङ्कको के भन्छ, ब्याङ्क म्यानेजर बन्छु भन्थ्यो कि मैले त्यही नै बिर्सेँ,
म्यानेजर, हजुरलाई अलिक बिर्सिने समस्या भएर त्यही भएर हजुरले माया गरेका मान्छेलाई पनि बिर्सिनु भयो।
त्यही नै बिर्सेँ कि होइन, यसलाई जोड्न मिल्यो नि त।
ल प्लिज जानु ल।
ठुलो भाषी के भन्छौ भन्थ्यौ बाबा, टिचर बन्छु भन्थे, कलाकार पो भए। ल भयो अलि
आहा, टिचरै बन्छु भन्नुभएको थियो।
नै, टिचर बन्छु भनेको थिएन।
अलिअलि बिर्सिने समस्या हजुरलाई, ट्याक्क मनपर्ने मान्छेहरू धेरै भएर बिर्सिया हो कि त्यही भएर अहिले त कोही पनि छैन भन्नु।
होइन, यस्तो मैले बिर्सेको भन्दा पनि यो चाहिँ एउटा रमाइलोको लागि, रमाइलो पार्ट पनि हो कि रमाइलोको लागि र दर्शकहरूलाई एउटा बोरिङ नहोस्, बिचबिचमा हँसाउने, थोरै गाउने थोरै हँसाउने त्यस्तो होस्, अनि हेरम हेरम लागोस् न इन्टरभ्यू पनि त्यो हेर्दा हेर्दा ए भन्ने नहोस् भनेर हो कि।
हजुरले साथीलाई धेरै हँसाउनुहुन्छ होला।
साथीहरूलाई, मसँगै सङ्गत गर्ने साथीहरूलाई हँसाउँछु पनि र सम्झाउँछु पनि, बुझाउँछु पनि सिचुएसन अनुसार।
कहिलेकाहीँ गफ गर है। स्कुलमा कस्तो थियो माहौल? एउटा लास्ट प्रश्न यहाँलाई, 1 2 3 4 क्लासमा पढ्दाको त्यो समयमा हजुरलाई चाहिँ अब त्यो समयलाई याद छ हजुरलाई, एकदम रमाइलो भएको पल स्कुलको टाइममा?
होइन, बालापन त सबै रमाइलो।
अलिक घरबाट धेरै चोरेर लानुहुन्थ्यो अरे भन्थ्यो हो
अब नै लाइफमा मैले कहिले पनि चोरेको छैन अहिलेसम्म।
होइन? त्यसले गर्दा कसैको दिल पनि चोर्न सक्नु भएन क्या हो?
सायद घरको थोरै थोरै सामान चोर्न सकेको भए अरूको दिल पनि चोर्न सक्थ्यो होला होइन, तर कहिले पनि चोर्न पनि जानेन र चोरेन पनि। अनि त्यही भएर पनि तर अब त्यो घरासी सिम्पल त्यो घरको आमाको कपडाहरू चोरेर होइन लुकाएर लाउने साडीहरू त्यस्तो त गरियो, तर सामानहरू चोरेर चाहिँ हुन्छ नि त साथीसँगै भएर जम्मा भएर अलिकति के भन्छ त्यसलाई बिठै गर्ने भन्ने हुन्छ कि हाम्रोतिर चाहिँ, त्यसलाई चाहिँ त्यस्तो चाहिँ भएन।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको गीत सङ्गीत अझै धेरै माथि पुगोस्, धेरै चर्चामा पुगोस्, देश विदेशका कार्यक्रममा पनि यहाँको व्यस्तता धेरै बढोस्, सँगै दर्शक श्रोताहरू धेरै खोजी भनेको गीत र अर्को भनेको मुनाको मान्छेको खोजीमा धेरै हुनुहुन्छ, त्यो पनि छिट्टै पुरा होस्। हाम्रो तर्फबाट धेरै धेरै शुभकामना।
ल है, यो इन्टरभ्यूबाट चाहिँ साँच्चीकै पुरा होस् भन्छु कि म त। यो क्वेसनले यति मलाई तपाईँहरू र दर्शकहरूलाई मात्र होइन कि मलाई यति तपाईँहरूले बारम्बार तपाईँहरूको बरु यो क्वेसन गर्दा गर्दा म सोध्छु कि कहिलेकाहीँ होइन, अब इन्टरभ्यू लामो पनि भयो होला, अनि उहाँहरूले कति मलाई सोध्नुहुन्छ, तपाईँहरूको बरु बिहे भएर छोराछोरी पनि भइसक्यो होला होइन, तर मलाई यही क्वेसन अहिले सोध्नु भएन के।
हामी कल्पना गरिरहेछौँ अर्को पटक इन्टरभ्यू बोलाउने बेलामा चाहिँ हजुरको ठ्याक्कै यहाँ भनौँ न के भन्छ अब यसरी हातमा हात राखेर हो अर्को कुर्सीमा सँगै राखेर गर्न पाइयोस्।
यहाँ छेउमा अर्को कुर्सीमा। हो, त्यसो भए त अब बाहिर हुनुहुन्छ भने पनि बोलाउनु पर्यो नि होइन?
बोलाउनु बाहिर, ए ढोका बाहिर कि यसो बोलाउनु भन्ने आउनुहुन्छ।
होइन, नेपाल बाहिर हुनुभयो भने त बोलाउनु पर्यो नि त, अलिकति टाइम लागिहाल्छ होइन?
ए भनेपछि कहीँ कुरा खुल्दैछ तपाईँको मन परेको मान्छे बाहिरै हुनुहुन्छ।
होइन होइन, हुनुहुन्न, भयो भने अवश्य ल तपाईँहरूको अगाडि लिएर।
हस्, यहाँको यो मनोकामना हाम्रो पनि मनोकामना होइन यहाँप्रतिको यो पुरा होस् भन्दै अन्तिममा फेरि पनि दर्शक श्रोतालाई केही छ भने भन्नुहोस्।
त्यस्तो केही पनि छैन। अब दर्शक श्रोताले त हेरिरहेको, अब मेरो बारेमा सबै कुरा थाहा पाइराख्नु भएको छ र सबैजनालाई thank you भन्न चाहन्छु। र अब बिस्तारै कौरा गीतहरू अनि साडीको गीतहरू बिस्तारै अब सोच्दैछु, तपाईँहरूको माझ लिएर आउनेछु भन्न चाहन्छु।
हस्, यहाँको साङ्गीतिक यात्रा धेरै धेरै सफलताको शुभकामना।
हस्, तपाईँहरू सबैजनालाई Thank you, हजुरहरू सबैजनालाई thank you.
ल, धन्यवाद।